यसरी बाँडफाँड भने गरिने चलन आयो। त्यस कारणले यो विकृति यसको अन्त्य हुनुपर्छ र यो अन्त नहुँदैसम्म हामी जस्ता मान्छे यसरी नै बोलिरहन्छौँ। हामी जस्ता मान्छेलाई तिर हान्ने कामहरू पनि उहाँले गरि नै रहनुहुन्छ, केही फरक पर्दैन।
अनि हजुर यहाँ अन्तर्राष्ट्रिय स्तरको एउटा साहित्य सङ्गठनदेखि लिएर धेरै सङ्घ सङ्गठनमा एउटा लिडरै भएर काम गरिराख्नु भएको छ।
हजुर,
अनि यस्ता धेरै समस्याहरू छन्, अब साहित्यकारहरूको जस्तो सेवा सुविधा, रोयल्टी लगायतका कुराहरू अनि सरकारसँग उठान गर्नु भएको छैन त?
होइन, हामीले पटक पटक गरेका छौँ। साहित्यिक पत्रकार सङ्घमा हुँदा त साहित्यिक पत्रकार सङ्घबाट हामीले कैयौँ 40 बुँदेसम्म ज्ञापन पत्रहरू दिएका छौँ, होइन। अब सुन्ने कसले? सरकारमा बस्ने मान्छे जस्तो भन्नु न भयो, एउटा उदाहरण दियो, यसपटकको निर्वाचनमा एउटा उम्मेदवारले कति खर्च गर्यो होला अनुमान गर्न सक्नुहुन्छ? न्यूनतम 2 करोडदेखि 4 करोड गरिरहेका छन् ठाउँ हेरेर, होइन। अब कतिले 1 करोडमा पनि सिद्धायो होला, तर एभरेजमा हेऱ्यो भने 4 करोड भनिन्छ। अब उहाँहरूको 5 वर्षमा उठाउने उहाँले पाउने पैसामा यो असुल्नु पर्यो हुन्छ त? हुँदैन, गलत बाटोबाटै असुल्नु पर्यो। त्यस कारणले सरकारमा बस्ने मान्छेहरू विवेकी हुनु पऱ्यो क्या। जस्तो सिक्किममा अहिले पवन चामलिङजी हुनुहुन्छ, उहाँले अस्ति हामीसँग भाषणमा उहाँले के भन्नु भने यहाँको महिलाहरूले यो यो सुविधा पाउनु भएको छ, तर कुनै आन्दोलन नगरिकन पाउनु भएको छ, नमागिकन पाउनु भएको छ। ए बाबा, हाम्रा पनि यत्र विद्वान नेताहरू हुनुहुन्छ, सत्तामा पुग्नु भएको छ, यत्रो सङ्घर्ष, यत्रो रगतको खोलै बगाएर हामी पुगेका छौँ त्यहाँ भने अब यो विवेक चाहिँ हराउने यति बेला सत्तामा गएर अविवेकी भन्ने, अन्धो भन्ने, बहिरो भन्ने, सरकारमा बस्ने त कमसेकम संवेदनशील हुनु पर्यो नि त कवि लेखकप्रति। त्यस कारणले गर्दाखेरि हाम्रो आग्रह के हो भने सरकारमा बस्नेहरूलाई तपाईँहरू गम्भीर भइदिनुहोस्, तपाईँहरू संवेदनशील भइदिनुहोस्, तपाईँहरूले यो राज्यका गौरवलाई, यो राज्यका ढुकढुकीलाई सम्मान दिनुहोस्, अवसर प्रदान गर्नुहोस् भन्ने हामी आग्रह गर्छौँ।
यहाँलाई मैले सोध्न बिर्सिएको, यहाँलाई भन्न मन लागेको अथवा साहित्यिक क्षेत्रमै कुनै कुरा छ भने भन्नुहोला न अन्तमा।
होइन, जस्तो के छ भने संसारभरमा कस्तो छ भने धेरै लेखक कविहरूलाई सरकारले नै कोलोनीहरू बनाएको छ, जस्तो चिनमै पनि छ, होइन।
हजुर,
जस्तो अहिले झमक घिमिरेको लागि राज्यले व्यवस्था त्यो किसिमको नेपालमा पनि सुरुवात गरिसकेको छ, होइन।
सुरुवात गर्यो हजुर।
तर त्यो एउटा व्यक्ति विशेषलाई टार्गेट गरेर मात्र होइन, त्यो किसिमको पोलिसी नै आउनु पर्यो, सरकारले पोलिसी नै ल्याउनु पर्यो, नीति ल्याउनु पर्यो, होइन। जस्तो अहिले भाषामै पनि हेर्नुहोस् त कत्रो खेल खेले, होइन, नेपाली मानक भाषालाई नै सिद्धाउने हिसाबले खेले।
हजुर।
त्यसमा म त्यो अभियानको पनि मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको म सचिवको हैसियतले पनि त्यो आन्दोलनमा थिएँ, होइन। अहिले त्यसलाई हामीले मान्यता दियौँ। अहिले हेर्नु त अनिवार्य नेपालीमा पनि त्यो सिद्धाउन आँटेको छ, 50% सिद्धाउने, त्यसपछि अर्कोचोटि सिद्धाउने भनेर लागिरहेछ, त्यो खेल खेलिरहेछ। यो गलत खेल बन्द गर्नुपर्छ। यो गलत खेल बन्द गरेन भने हामी जस्ता मान्छे पनि यहाँ मैदानमा छौँ, हामी मर्न तयार छौँ, तर यो कुरा हुन दिँदैनौँ।
हस् त, धन्यवाद।
धन्यवाद।